यति बेला हामी यो प्रधानमन्त्री निवास बालुवाटारमा छौँ र भित्र केही बेर अघि मात्रै जेनजी पुस्ताका 13 सदस्यीय युवाहरू लगायत विभिन्न राजनीतिक दलका सदस्यहरू, प्रतिनिधिहरू र सरकारको तर्फबाट व्यक्तिहरू यस बैठकमा यो जुन चाहिँ अहिले सुरु भएको छ यो बैठकमा सहभागी जनाइरहेको अवस्थामा यति बेला चाहिँ यो प्रधानमन्त्री निवास बालुवाटार यो अगाडिको माहौल तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ चाहिँ ठुलो मात्रामा सुरक्षाकर्मी खचाइएको अवस्था छ भने जो चाहिँ भित्र छिर्न पाएका छैनन् विभिन्न घाइते लगायत जेनजी पुस्ताका प्रतिनिधिहरू यहाँ बाहिर होहल्ला गरिरहेका छन्। उनीहरूले चाहिँ आफूहरूलाई भित्र छिर्न नदिएको भनेर यहाँ चाहिँ विरोध जनाइरहेका छन् र उनीहरूले चाहिँ आफू जेनजी पुस्तामा जो चाहिँ लडेका थिए ती भन्दा बाहेकका व्यक्तिहरू भित्र गएको भनेर अहिले यहाँ चाहिँ विरोध जनाइरहेको अवस्था छ। हजुर कताबाट हो?
हजुर,
हजुर यहाँ के को लागि आउनुभयो?
म यहाँ यही जेनजीको समर्थनको लागि आएको।
समर्थन। अनि यहाँ चाहिँ सबैजना यहाँ अहिले होहल्ला भइरहेछ, के को लागि हो?
यो हाम्रो जेनजीहरूको माग पुरा गर्नको लागि, देश र जनताको लागि चाहिँ नि अब हामी एकजुट भएर देश र जनताको लागि लड्नुपर्छ भनेर आएका हौँ।
किन भित्र चाहिँ जो चाहिँ 13 सदस्यीय जेनजी पुस्ताको जुन चाहिँ प्रतिनिधिहरू मात्रै छ, अनि तपाईँहरूलाई भित्र जान नदिएको भन्ने खालको कि के हो यो? किन हुनुहुन्छ बाहिर?
यो यही नै हाम्रो कुरा हो कि वास्तविक लडेर घाइते भएका जेनजीहरू भित्र जान पाइरहेका छैनन्। बीचमा हामी जेनजी हौँ भनेर हाइज्याक गरेर आएका मान्छेहरू मात्रै भित्र गइरहेका छन्। यसैको असन्तुष्टि हो यो।
जस्तै यो चाहिँ अब 1.5 महिनाभन्दा बढीको अवस्थामा चाहिँ अब कतिवटा समूहहरू छ जेनजी पुस्ता भनेर होइन, अब भित्र गएको 13 सदस्यमा पनि तपाईँहरूको चाहिँ जो चाहिँ जेनजी नै भनेको छ, जो चाहिँ लडेको थियो त्यो चाहिँ छैन भन्नुभएको।
हो त्यही हो, वास्तविक जेनजी लडेको घाइते भएको जेनजी भित्र वार्तामा गएको छैन। हामी जेनजी हौँ भनेर बीचमा हाइज्याक गरेर आएका मान्छेहरू मात्रै त्यहाँ वार्तामा छानेर बोलाइएको छ। वास्तविक देश र जनताको लागि लड्ने जेनजीहरू, घाइते जेनजीहरू, जो शहीद परिवारका जेनजीहरू, यिनीहरू चाहिँ भित्र जान पाइरहेका छैनन्। त्यसैको लागि अहिले यो छलफल भइरहेको छ।
यो को को हुनुहुन्छ अहिले यहाँ? तपाईँहरू को को हो यहाँ? यो समूह के को हो तपाईँहरूको?
यो वास्तविक हाम्रो वास्तविक जेनजीहरू हो, वास्तविक घाइते परिवारका, मृतक परिवारका यी सबै जेनजीहरू चाहिँ वास्तविक यहाँ बाहिर छन्। उनीहरू हामी जेनजी हौँ भनेर न उनीहरू लड्न आए, न उनीहरू देशको लागि रगत बगाए, एउटा एउटा पार्टीको गुट बनेर आएका छन्। त्यसैले गर्दाखेरि हामीलाई त्यसप्रति विश्वास छैन। त्यसैले गर्दाखेरि वास्तविक लडेका जेनजीहरू, घाइते परिवारका जेनजीहरू, घाइते परिवारका अभिभावकहरू त्यहाँ सामेल हुनुपर्छ र त्यहाँ के के भइरहेछ भन्ने कुरो लाइभ हामीले सुन्न पाउनुपर्छ। हामी यसैको लागि जम्मा भएका।
अब के तपाईँहरूलाई भित्र जाने सम्भावना कति छ? भित्र जान दिएला त तपाईँहरूलाई?
अब अहिले यसबाट यहाँ दुईजना मान्छेहरू भित्र जानु भएको छ। अब त्यसबाट के निष्कर्ष, के निर्णय आउँछ, के छलफल हुन्छ, त्यो हेरेर मात्रै कुरा हुन्छ।
ठ्याक्कै यो तपाईँहरूको समूह चाहिँ घाइतेको समूह भन्नुभयो कि जेनजीको घाइते होइन? को को जानुभएको छ भित्र?
भित्र जानुभएका साथीहरूको चाहिँ नाम मलाई किन थाहा भएन।
अभिषेक श्रेष्ठ लगायत
अभिषेक श्रेष्ठ एकजना, अनि अर्को को जानु?
अर्को एकजना हात छैन, उहाँ पनि जानुभएको छ।
यो तपाईँहरूको चाहिँ यो के जो चाहिँ घाइते हुनुभएको थियो जेनजी आन्दोलनमा त्यसको समूह हो, घाइते परिवारको समूह कि के हो तपाईँहरूको?
हो, हामी उहाँहरूलाई समर्थन गर्नको लागि आएको हो। हामी चाहिँ जेनजी नेपालको तर्फबाट उहाँहरू जो शहीद हुनुहुन्छ अथवा घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई समर्थन गर्नको निम्ति हामी यहाँ उपस्थित भएको छौँ।
अब भित्र त यो जेनजीको प्रतिनिधित्व गरेर 13 सदस्यीय बोलाइएको थियो होइन, अब तपाईँहरू भन्दै हुनुहुन्छ हामीलाई पनि जान दिनु पर्यो भनेर, तपाईँहरूको नाम छुटेको हो या के भएको हो यसमा चाहिँ के भयो?
होइन, हामीले चाहिँ नाम बारम्बार दिएको हो होइन त्यहाँ। अनि फोन हामीले चाहिँ प्रधानमन्त्रीका कार्यालयको सचिवालयमा पनि हामीले फोन गरेको छौँ, उहाँले पनि फोन गर्नुभएको छ र तपाईँको चाहिँ एकछिनमा हुन्छ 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 भन्दै बस्नुभयो र अहिले हामी चाहिँ बाहिर बसिरहेका छौँ र दुईजना चाहिँ जानुभएको छ।
तपाईँ चाहिँ घाइते परिवारको तर्फबाट हो, के भएको तपाईँको मान्छेलाई?
हजुर हजुर, होइन, घाइते परिवारको भन्नाले तपाईँको चाहिँ हामी घाइते परिवारको तपाईँको चाहिँ जो शहीदहरू हुनुहुन्छ उहाँहरूलाई समर्थन गर्नको निम्ति हामी चाहिँ जेनजी नेपालको तर्फबाट आएको छौँ।
हस्, धन्यवाद। हजुर नमस्कार।
नमस्ते हजुर।
यहाँ तपाईँहरूको चाहिँ अहिले किन यो तपाईँहरूको छुट्टै समूह छ होइन, भित्र अब जान नदियो कि के हो?
होइन हजुर, यो छुट्टै समूह भन्दाखेरि पनि मन्त्री यहाँनिर मन्त्रीज्यूहरूले चाहिँ होइन पठाउनु भएको त नाम यहाँबाट पनि हिजो नै भयो होला सायद। अब यहाँ 11जना प्रतिनिधिहरू जानुभएको छ, यहाँ सबै जानु जरुरी छैन होइन। अब अगाडिका प्रतिनिधि साथीहरू आफ्नो अब जिम्मेवारलाई लिएर, जिम्मेवारी भारलाई लिएर चाहिँ अगाडि जानुभएको छ। यो एजेन्डाहरू राख्नुहुन्छ, जेनजीको समस्याहरू राख्नुहुन्छ उहाँहरूले, यी सबैजनाको जनताको आवाज उहाँहरूले राख्नुहुन्छ। तर त्यो आवाज चाहिँ हाम्रो चाहिँ यति माग छ कि त्यो आवाज चाहिँ लाइभ प्रसारण अथवा रेकर्डिङमा हामीलाई पुरा चाहियो। हामी त्यो चाहिँ हामीले त्यो खोजिरहेका छौँ। हामीलाई निष्कर्ष मात्रै होइन कि त्यो कार्यक्रमको भित्र भइरहेको जुन यो सभाको चाहिँ पुरा क्लिप चाहियो। हामी त्यही भएर चाहिँ हामी बाहिर बसिरहेका छौँ, हामी वेटिङमा बसिरहेका छौँ। सरकार पक्षबाट कस्तो खालको प्रतिक्रियाहरू आउँछ अनि घाइतेहरूको लागि के के भयो, शहीद परिवारको लागि के भयो, न्याय सुशासनको लागि के हुँदैछ होइन, आगामी दिनको लागि योजनाहरू के छ त, सरकार आउँदै गर्दाखेरि सरकारको म्यान्डेट के छ त होइन भनेर चाहिँ भित्र एउटा उहाँहरूको मिटिङ चलिरहेको छ। हामी बाहिर पर्खाइमा बसिरहेका छौँ। त्यही सन्दर्भमा चाहिँ हजुरहरूले इन्टरभ्यू लिइराख्नु
यो अनि यो तपाईँहरूको त अब भित्र जाने जो चाहिँ जेनजी पुस्ताको प्रतिनिधिहरू भन्नुभएको छ नि, त्यो चाहिँ एक्चुअल जेनजी होइन भन्ने खालको पनि आरोपहरू लाउनु भएको छ।
होइन, त्यस्तो कुनै पनि आरोप छैन। उहाँहरू
भित्र जाने चाहिँ को को हुनुहुन्छ जेनजी प्रतिनिधिहरू?
जेनजी प्रतिनिधिहरू भित्र जाने सबै टिम 10-11 टिमबाट हुनुहुन्छ होइन। अब यो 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 भनेर हामीले चिन्न पनि सक्दैनौँ, किनकि हामीले 100जना मान्छे मात्रै देख्न सक्छौँ, तर देशमा 3 करोड जनता छ, यति हेक्का राखियोस् होइन। कसैले देख्दाखेरि त्यो नक्कली सक्कली जेनजी, नदेख्दाखेरि नक्कली जेनजी होइन। यो देशको सबै जनतालाई सधैँ उति नै हक अधिकार छ र जो अगाडि आउनुभएको छ उहाँहरूलाई पनि थाहा छ कि म यस्तो खालको जिम्मेवारी लिएर हिँडिरहेको छु कि यो जिम्मेवारीले चाहिँ भोलि पर्सिपल्ट मैले नराम्रो काम गरिनहुँदाखेरि यो जिम्मेवारी चाहिँ मेरै टाउकोमा आइलाग्नेछ भनेर उहाँहरू पुराका पुरा आफूलाई चाहिँ सच्याएर सही मार्गदर्शन लिएर चाहिँ उहाँहरू जानुभएको छ। आशा छ उहाँहरूले हाम्रो देशको हितको लागि काम गर्नुहुनेछ, हाम्रो देशको हितको लागि बोल्नुहुनेछ। हाम्रो सम्पूर्ण यी 72-77 जना शहीदको बारेमा र यत्रो 1600-1800 जना घाइतेहरू लगायत यी जति पनि यो आन्दोलनमा सरिक हुनुभएको थियो सबैजनाको हितमा बोल्नुहुनेछ। अनि यसलाई सबैभन्दा सर्वप्रथम चाहिँ यो आन्दोलनलाई जनआन्दोलन घोषणा गर्ने चाहिँ उहाँहरूको एउटा अठोट छ, यो पुरा हुनेछ, मलाई पनि विश्वास छ।
यो सबैमा जो जति पनि तपाईँहरूले यो एजेन्डाहरू अगाडि भन्नुभयो नि, योभन्दा अगाडि भर्खरै भन्नुभयो होइन, यो चाहिँ यो गर्नुपर्छ भनेर शहीदको लागिदेखि लिएर घाइतेको विभिन्न कुराहरूको उठाउनु भयो तपाईँहरूले, तर भित्र जति पनि जानुभएको छ उहाँहरूले चाहिँ यो कुरा उठाउने नउठाउने विषयमा कतिको विश्वास छ तपाईँहरूलाई चाहिँ जो यहाँ बाहिर आउनु भएको छ होइन, बस्नु भएको छ?
यसमा चाहिँ अलिकति गम्भीरतापूर्वक नै लिनुपर्छ यो विषय चाहिँ, किनभने भित्र जाने साथीभाइहरू कुनै पनि यो राजनीतिक पृष्ठभूमिको हुनुहुन्न, उहाँहरू फ्रेसर हुनुहुन्छ, आफआफ्नो व्यवसाय आफआफ्नो काम गरिरहेका साथीहरू हुनुहुन्छ। एक्कासी उहाँहरूलाई चाहिँ एक्कासी यो कार्यभार आइलागेको हो, उहाँहरू देश बनाउँछु भनेर लाग्नु भएको छ, त्यो राम्रो कुरा हो। तर उहाँहरूले यति सोच्नुपर्छ कि आफू जाँदै गर्दाखेरि मैले के के बोल्ने, कसरी बोल्ने होइन, देशका लागि के के बोल्दाखेरि चाहिँ के के कुरा हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम हेक्का राखेर बोल्नुपर्ने हुन्छ। एक एकवटा विषयहरूले चाहिँ उहाँहरूले चाहिँ सानो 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 रस्सो दीर्घमा पनि यो सरकारको छलहरू देखिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ सूक्ष्म सूक्ष्म ढङ्गले हाम्रा अब जति पनि जानुभएको छ साथीहरू उहाँहरूले यो कुराहरूलाई राख्नुहुनेछ। अनि यहाँ हामी 3 करोड जनतालाई चाहिँ यस्तो खालको महसुस गराउनु हुनेछ कि उहाँहरू गएको चाहिँ हामीलाई गर्व होस् होइन, किनकि हाम्रा जनता हुन्, भोलिका दिनका योद्धा हुन् उनीहरू। आज पनि क्रान्तिकारी थिए, भोलि पनि क्रान्तिकारी हुनेछ, क्रान्तिकारी नै हुन् उनीहरू। उनीहरूलाई नराम्रो भन्न मिल्दैन। जसले देशको हितको लागि काम गर्छ त्यो चाहिँ हाम्रो लागि देशभक्त नै भन्ने भन्छौँ हामी।
यो अहिले बाहिर हुनुभएको तपाईँहरू चाहिँ कुन समूह हो कि के हो यो?
हाम्रो यो समूहभन्दा पनि हामी जनता हो, हामी राष्ट्रप्रेमी जनता हो, हामी यो देशको हितको लागि काम गरिरहेका छौँ। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ बाहिर बसेर एउटा सरकारलाई अनि यी जेनजीका यी प्रतिनिधि भाइ साथीहरूलाई हामी यहाँ खबरदारी गर्नकै लागि भए पनि बसेको। उहाँहरू एक्लै जानुभयो भने उहाँहरू कुनै रणभुल्नमा पर्नुहुन्छ कि, उहाँहरूलाई कुनै दबाब भएन भने उहाँहरू कुनै प्रलोभनमा पर्नुहुन्छ कि, उहाँहरू भित्र गएर त्यो भित्र यो बालुवाटारको झिलिमिली देखेर चाहिँ उहाँहरू भुलिनुहुन्छ कि भनेर उहाँहरूलाई।
जस्तै यही प्रसङ्गमा नि अब यो जुन चाहिँ अहिलेको अवस्था छ, राजनीतिक अवस्था, यसमा चाहिँ अब निर्वाचनको मिति पनि तय भइसकेको अवस्थामा अब हाम्रो जेनजी साथीहरू जो चाहिँ पुस्ताहरू हुनुहुन्छ, भित्र हुनुहुन्छ होइन, बैठकमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो खालको कदम उठाउनुपर्छ या कस्तो खालको सहमति गर्नुपर्छ, जो चाहिँ अहिले तपाईँले जो चाहिँ लहलहमा नलागाओस् भन्ने खालको कुराहरू पनि भन्नुभयो नि त, देशको अहिले अब अवस्था हेर्दाखेरि चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
यो देशको अवस्था हेर्दाखेरि अहिले हामीले यो विगत 45 48 दिनदेखि हामी हेरिरहेका छौँ, विगत सडकमा बसेर होइन, सबैजनालाई हेरिरहेका छौँ। हामीले यो देशका ठुला ठुला नेताहरूलाई पनि देख्यौँ, ठुला राष्ट्रिय दलहरू पनि देख्यौँ, अहिले आएर जेनजी प्रतिनिधिहरू पनि देख्यौँ होइन। उहाँहरूले आफूले सकेसम्म काम गरिराख्नु भएको छ होइन। अब म चाहिँ यो भन्न चाहन्छु कि यो देशले सुशासन पाओस् होइन, यो देशले शान्ति पाओस्। हरेक सुरक्षाकर्मी लगायत अब अहिले तपाईँहरू सुरक्षाकर्मी नै सुरक्षित हुनुहुन्न। अब बमबारी गोलीहरू पनि हाम्रो बाहिर बाहिर अब लुटेर लगिएको छ भन्ने आकलन आइरहेको छ। यस्तो यो विषम परिस्थितिमा चाहिँ अलिकति देशमा चाहिँ हामी अलिकति शान्त भएरै शान्तपूर्वक नै हामीले हाम्रो देशको मामला चाहिँ हामी आफैले सुल्झाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यहाँ आन्दोलन गरेर अनि यहाँनिर कसैलाई गाली गरेर कसैको हामीले पोल खोलेर हामी ठुलो हुनेवाला छैनौँ। यो देशमा चाहिँ सबै समान अधिकार, यो न्याय, मुक्ति र आत्मसम्मान चाहिँ सबै नागरिकलाई बराबर चाहिँ हक अधिकार दिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब विस्तृत कुरा गर्नु पर्दाखेरि चाहिँ हामीलाई विश्वास छ कि यो सरकारले अनि अहिले भित्र गइराख्नुभएका जेनजीका हाम्रा साथीभाइहरू जति पनि भित्र नेगोसिएसन अब यहाँ वार्तामा गइराख्नु भएको छ, उहाँ साथीहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। यो उहाँहरूले जे सोच्नु भएको छ त्यो काम चाहिँ पुरा होस्। धन्यवाद।
हस्, धन्यवाद। यति बेला चाहिँ यहाँ निकै नै सुरक्षा अवस्थाको लागि यो जुन चाहिँ सुरक्षा दिनका लागि पनि सुरक्षाकर्मीको निकै कडाइ गरिएको छ भने अहिले चाहिँ यति बेला यहाँ अरू साथीहरू पनि हुनुहुन्छ जो चाहिँ हजुर कहाँबाट हो?
लिन्छु सर। म चाहिँ बिर्जन विश्वकर्मा, म हुम्लाबाट।
कहाँ यहाँ चाहिँ किन आउनुभयो अहिले यो प्रधानमन्त्री निवास बाहिर हुनुहुँदो रहेछ, किन हो?
यहाँ चाहिँ हामी किन आएको भने करिब करिब 23 गतेको आन्दोलनदेखि हामी डे वानबाटै आन्दोलनमै छौँ होइन। यहाँ चाहिँ के थियो भने विभिन्न प्रतिनिधिहरूबाट जेनजीका विभिन्न प्रतिनिधिहरू छन्, ती प्रतिनिधिसँग आम राजनीतिक छलफल गर्ने, सहमति गर्ने अथवा त्यहाँभित्र चाहिँ आम राजनीतिक निकास दिनको लागि दलहरूसँग वार्ता गर्ने, त्रिपक्षीय वार्ता गर्ने भनिसकेपछि हामी यहाँ आएको
तपाईँ त अनि बाहिरै हुनुहुँदो रहेछ, भित्रपट्टि अर्को छ होइन, वार्ता टोली नै अर्को छ जेनजी पुस्ताहरूको, तपाईँ यहाँ चाहिँ किन भित्र किन जानु?
हो। यो किन भनेदेखि हामीलाई राष्ट्रपति कार्यालयबाट पनि अघिल्लो वार्तामा पनि बाहिर राखिएको थियो, किनकि हामी कोर चाहिँ नेपाली जनताको हितमा बोल्ने, नेपाली जनताको, नेपाली युवाहरूको हितमा बोल्ने, साँच्चै यो नेपाललाई साँच्चै एउटा अग्रगामी दिशातिर देशलाई लैजानुपर्छ र यो भद्रगोल परिस्थितिमा चाहिँ देशलाई राख्नु हुँदैन। यसका लागि आम राजनीतिक सहमति र आम सर्वपक्षीय सहमतिबाट एउटा अग्रगामी राजनीतिक निकास दिनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसै सन्दर्भमा हाम्रो जेनजी नेपाल भन्ने पहिले नै हाम्रो टिम थियो, यो टिमबाट हाम्रो प्रतिनिधित्व गर्न पाउनुपर्छ र सँगसँगै हाम्रो
तपाईँहरूले जो चाहिँ जेनजी नेपाल भनेर देखाउँदै हुनुहुन्छ योबाट कोही पनि भित्र जानु भएको छ कि छैन?
छैन छैन छैन
किन यस्तो भयो त भित्र?
हो, यो किन भयो हामीलाई थाहा छैन।
मतलब जो चाहिँ नाम टिपाइएको थियो, जो चाहिँ भित्र 13 जना जानु भएको छ त्यो चाहिँ छुट्टै हो, तपाईँहरूको छुट्टै?
हो, तिनीहरू छुट छुट्टै टिमबाट हुन् र हाम्रो टिमबाटै बाइपास गरिएको छ। यहाँ पनि हामी 6 महिना 26 गतेबाट हाम्रा वार्ता टोलीको टिमहरू त्यहाँ प्रधानमन्त्री कार्यालयबाट के गरिदिएको छ भने हामीले सिफारिस गरेर त्यहाँ पठाइएको छ होइन। यहाँ आउँदा पनि के भन्नुभएको छ भने अहिले पनि प्रधानमन्त्री कार्यालयमा गएको, सचिवालयमा गएर आएको हो, उहाँले चाहिँ प्रतिनिधिका नामहरू यहाँ पठाइसकेको र यहाँ चाहिँ रेस्पोन्स नगरेको, रेस्पोन्स नगरिसकेपछि हामीलाई चाहिँ भित्र चाहिँ नजानिदिएको अवस्था
अब यो विभिन्न समूह छ होइन, जेनजी यो पुस्ताहरूमा पनि विभिन्न जो चाहिँ जेनजीहरू भनिँदै हुनुहुन्छ होइन, त्यो चाहिँ भित्र पनि हुनुहुन्छ, भित्र विभिन्न समूहहरू छ। अब तपाईँहरू यहाँ बाहिर हुनुहुन्छ, तपाईँहरू जस्ता धेरैजना जेनजीको समूहको प्रतिनिधिहरू बाहिरै छ भनेर यहाँ पनि भन्दै हुनुहुन्छ होइन। अब यो अवस्थामा त को जेनजी मतलब जो को चाहिँ हो खासमा जानुपर्ने, को चाहिँ बाहिर हुनुपर्ने, त्यो सबै चाहिँ अब यताउता पाखा लाखा पाखा भयो नि त होइन।
हो। ठिक हो। यसो यो सब जेनजी भन्ने उनले कसरी टेक्ने, हामी डे वानबाटै लडिरहेका छौँ। हामी मिराज ढुङ्गानालाई प्रतिनिधि उसलाई स्थापित गरेको हामीले हो।
जो दुईटा एजेन्डा, टु एजेन्डा मुभमेन्ट भन्ने थियो, उहाँलाई चाहिँ टेलिभिजनमा हाम्रै साथीले हाम्रै टेलिभिजनमा नेपाल पुकार भन्ने ठाउँमा हामीले नै उहाँलाई चाहिँ अगाडि सारेको हो। त्यही टिम हो आज हामी है। त्यो अन्तर्गत रक्षा बम पनि हुनुहुन्छ र त्यसपछि रक्षा बमको अलिकति विवाद आइसकेपछि होइन उहाँ चाहिँ यता आउनुभयो। हामी छुट्टैमा थियौँ, छुट्टैमा हामी शहीद परिवारसँग थियौँ, हामी घाइते परिवारसँग थियौँ र हामी विभिन्न चरणमा विभिन्न सडक सङ्घर्षमै थियौँ र हामी वार्ताभन्दा बाहिर थियौँ। त्यस कारणले हामी विशुद्ध अघि नै भने साँच्चै नेपाली जनताको हित खोजिरहेका थियौँ, साँच्चै नेपालको हित खोजिरहेका थियौँ। त्यस कारणले जो जो चाहिँ 24 गतेसम्म जो लडे ती मान्छेहरू के हुन्, टिम थियो होइन, ती जेन्जीहरूका टिम थिए, त्यहाँ 2-3 होला 4-5 वटा टिम थियो। तर त्योभन्दा पछाडि अब आजभन्दा 2 हप्ता 3 हप्ता अघिदेखि नै सडकमा बसेको भरमा, रेड नामका भरमा, व्हाइट नामका भरमा होइन, तपाईँको त्यहाँ इन्टरभ्यू दिएको भरमा जुन किसिमका टिम बनेका छन् ती अहिले भित्र गएका छन् होइन। तपाईँले जो भन्नुभयो विभिन्न टिमहरू भए हो, यी विभिन्न थरीका टिमहरू किन भए, कसरी भए, यिनीहरूको इन्टेन्सन के हो भनेर चाहिँ प्रधानमन्त्री कार्यालयको राजनीतिक सल्लाहकारले अब यी प्रतिनिधिहरूलाई दलसँग के गर्नुपर्छ, त्रिपक्षीय वार्ता गर्नुपर्छ, सबै टिमलाई चाहिँ पार्टिसिपेट गर्नुपर्छ भनिसकेपछि सबै टिमलाई बोलाएको हो। हामी सबैभन्दा पुरानो टिम, सबैभन्दा यो आन्दोलनको स्टेक होल्डर हो होइन। जो हामी भन्दैछौँ यो माटोलाई माया गर्छौँ, हामी यो माटोको पक्षमा बोलिरहेका छौँ। जो हामी राजनीतिक दलभन्दा धेरै पर छौँ र हामीलाई यो विश्वास छैन कि यो पुरानै राजनीतिक दलबाट फेरि पनि यो नेपालले एउटा निकास पाउँछ भन्ने हामीलाई विश्वास छैन। त्यस कारणले यसको अग्रगामी राजनीति निकास दिनुपर्छ।
यस्तो नि, अब तपाईँहरू चाहिँ जो चाहिँ स्टेक होल्डर भन्दै हुनुहुन्छ यो जुन चाहिँ भदौ 23-24 को जेनजी आन्दोलन त्योभन्दा पछिको विभिन्न गतिविधिमा होइन स्टेक होल्डर भन्दै हुनुहुन्छ तपाईँहरू जेनजी पुस्ताको चाहिँ। अब यो भनिराख्दाखेरि तपाईँहरू त बाहिर नै हुनुहुन्छ, जुन त्रिपक्षीय वार्ताभित्र छ, तपाईँहरू जो चाहिँ हुनुपर्ने हो बाहिर छौँ भन्नुहुन्छ कि, अब के गर्नुहुन्छ त तपाईँहरू यो बेलामा त? अब यहीँ बाहिर भइसकेपछि त अब स्टेक होल्डर भनिराख्ने पनि त्यो त अलि औचित्य पनि भएन नि होइन?
अब यसो ठिक छ, सत्य जहिले पनि एक्लो हुन्छ होइन। हामी साँच्चै यो देशका विरुद्धमा छैनौँ, हामी यो देशलाई सकाउने विरुद्धमा पक्षमा छैनौँ। त्यस कारणले अहिलेको अवस्था के हो भने करिब करिब नेपाली जनताबीच र साम्राज्यवाद विरुद्धको अन्तर सङ्घर्ष हो। यसले के गर्दैछ भने हिजो चाहिँ धर्मको नाममा चाहिँ लडाइँ झगडा गर्थ्यो, हिजो चाहिँ विभिन्न क्षेत्रको नाममा चाहिँ लडाइँ झगडा गर्थ्यो। अहिले यो अहिले हामी के गर्छौँ, अहिले के गर्दैछ भने म भन्दैछु, म त्यहीँनिर आउँदैछु।
अहिलेको अवस्थामा चाहिँ के गर्नुहुन्छ त तपाईँहरू? अहिलेको अवस्थामा भित्र अरू पक्ष छ, तपाईँहरू बाहिर
अहिले के गर्दैछ भने एजुकेटेड मान्छेलाई एउटा सङ्गठित गरेर उमेरका नाममा चाहिँ विस्फोट गराउँदैछ। यसको आपत्ति हो नम्बर 1। अब हामी के गर्छौँ भने प्रधानमन्त्री कार्यालयमा गएका छौँ, उहाँले चाहिँ हाम्रो नाम पनि पठाउनु भएको छ। अनि सल्लाहकार जो प्रधानमन्त्री कार्यालयको सल्लाहकार सरहरू हुनुहुन्छ उहाँले चाहिँ रेस्पोन्स गरेर हामीलाई बोलाउने कुरा छ होइन।
अहिले नै बोलाउनुहुन्छ?
उहाँले त्यही भन्नुहुन्छ, सायद वार्ता आजै टुङ्गिने स्थिति पनि छैन र सम्भवतः भएछ भने आजसम्म तपाईँको होला, यदि भएन भने तपाईँलाई भोलिसम्म हुन सक्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। भयो भने ठिक छ, भएन भने हामी साँच्चै त्यो भित्र वार्ता पनि हेर्छौँ। हामी त्यहाँभित्र जानुपर्छ भन्ने पनि होइन, ती एजेन्डामा छलफल हुन्छ हुँदैन, एजेन्डा पास हुन्छन् हुँदैनन्, एजेन्डाले चाहिँ विजय हासिल गर्छ गर्दैन होइन, मुद्दाहरू चाहिँ सही रूपले चाहिँ उठ्छन् उठ्दैनन् भन्ने कुरा हो।
यहाँ त जेनजीको आन्दोलनको नाममा नै अरू भित्र गए नि त, जो चाहिँ जानु पर्थ्यो, अब जो चाहिँ तपाईँहरू भन्दै हुनुहुन्छ घाइते छौँ होइन, जो चाहिँ शहीद परिवार छ त्यो सबै बाहिर छ, भित्र चाहिँ अब को गएको छन् त त्यसो भए?
ओ त्यही आपत्ति हाम्रो सबै पछि जेनेरेट भएको टिमहरू गएको छ होइन। जेनजीको नाममा कुनै राजनीतिक लाभ, व्यक्तिगत चर्चा होइन, कोही मन्त्री माग्न, सभासद माग्न, संसद माग्न भनौँ न, सरकारी लाभ महत्त्वकाङ्क्षी बोकेका मान्छेहरू भित्र गएका छन् र हामी साँच्चै एजेन्डाले चाहिँ जित्नुपर्छ, नेपाली जनताले जित्नुपर्छ भन्ने मान्छेमा हामी बाहिर छौँ।
यस्तै तरिकाले त अब भित्र गएको जो चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ जेनजी पुस्ताको प्रतिनिधिहरू, यही अवस्थाले जुन चाहिँ तपाईँहरूले उठाउनु भएको थियो एजेन्डाहरू त्यो उठ्छ भन्ने विश्वास छ?
हामीलाई पूर्ण रूपमा विश्वास छैन, पूर्ण रूपमा विश्वास छैन। किनभने जुन एजेन्डा उठाएर जुन मान्छेहरू लडेका थिए ती घाइतेहरू, ती शहीदहरू बाहिर छन्, गेटभन्दा बाहिर छन्। अनि जो 27, 28 अथवा 30 गतेभन्दा पछि जेनेरेट भएका टिमहरू त्यहाँभित्र छन्, उनले आफ्नो तरिकाले एजेन्डा चाहिँ बनाएका छन् र हामीलाई लाग्छ उहाँबाट चाहिँ यी एजेन्डाहरू पूर्ण रूपले चाहिँ उठ्छन् र समाधान हुन्छन् भन्ने कुरा हामीलाई विश्वास लाग्दैन। अर्को कुरा के छ भने त्यहाँ हिजोदेखि 20औं 30औं वर्षसम्म राजनीति गरेका पुराना दलहरू छन् र ती दलहरूले यी भाइ बहिनीहरूलाई स्वतन्त्र रूपले ती एजेन्डा माथि छलफल गर्छन् र गर्न देलान् भन्ने विश्वास पनि छैन। फेरि उहाँबाट ती राजनीतिक पुराना राजनीतिक दलहरूबाट हस्तक्षेप हुन्छ कि भन्ने डर हाम्रो।
यो अहिलेको अवस्थामा छ नि तपाईँ स्टेक होल्डर भनिराख्दाखेरि जेनजी पुस्ताको होइन, भदौ 23 24 भन्दा अगाडि होइन, सबै भनिराख्दाखेरि पहिलो तपाईँहरूको एजेन्डा के के थिए त्यो?
हाम्रा तीनवटा एजेन्डा थिए। सर, एउटा एजेन्डा त के थियो भने सामाजिक सञ्जाल ओपन हुनपर्छ एउटा थियो। अनि दुईटा एजेन्डा के थियो भने देशमा भ्रष्टाचार बढ्यो, एकदम भ्रष्टाचार अन्त्य हुनपर्छ र सुशासन कायम हुनुपर्छ भन्ने थियो। अर्को एजेन्डा के थियो भने नेपालमा स्थिर सरकार हुनपर्छ, स्थिर सरकार बिना कुनै पनि दिगो विकास हुन सक्दैन, हैन, भ्रष्टाचार पनि रोकिन सकिँदैन। त्यसका लागि स्थिर सरकार, भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुनुपर्छ र हाम्रो सामाजिक सञ्जाल ओपन हुनुपर्छ भन्ने यी तीन, विशेष गरेर यी तीन एजेन्डाहरू प्रमुख थिए। र आज पनि हाम्रो त्यसैमा हो। आज पनि हाम्रो सुशासन कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र नेपालमा स्थिर सरकार हुनपर्छ भन्ने नै हाम्रो बटम लाइन
त्यो बटम लाइन हो, पुरा हुन्छ त त्यो सबै?
हो। यही यथास्थितिमा हुँदैन भन्ने पनि हो र हामी विश्वास छैन, हामी पूर्ण रूपले विश्वास छैन यो यथास्थितिमा यी पुराना दलहरूसँग र यही अहिले यथास्थितिको सरकारबाट यी एजेन्डाहरू पुरा हुँदैनन् भन्ने हो। यसका लागि हाम्रो प्रतिनिधित्व हुनुपर्छ र त्यहाँ हाम्रो जोरदार आवाज उठ्नुपर्छ भन्ने हो।
अब यही अन्तरिम सरकार जसले बनाएको अहिले जुन मन्त्रीहरू हुनुहुन्छ ती मन्त्रीहरूप्रति चाहिँ तपाईँको के छ धारणा, के छ प्रतिक्रिया, के छ?
यस्तो छ, हाम्रो मात्र धारणा होइन, यो आम नेपाली जनताले बुझेको कुरा हो, आम सुरक्षाकर्मीले बुझेको कुरा हो। यो चाहिँ नेपाली जनताको प्रतिनिधित्व गर्ने मन्त्री क्याबिनेट होइन, होइन। यो उसको योग्यता के हुन्छ भने कुनै न कुनै एनजिओ आइजिओसँग आबद्ध भएको, होइन, साँच्चै नेपालीपन बिर्सेको, नेपालको हित विपरीत भन्दा ट्र्याक भन्दा बाहिर गएका मान्छेहरू जो मन्त्री हुने कल्चर छ, यसले नेपालको हित गर्दैन र हामी उहाँप्रति त्यति के छैनौँ भने विश्वस्त छैनौँ कि उहाँले नेपाली जनताको पक्षमा काम गर्नुहुन्छ भन्ने हामी विश्वस्त छैनौँ। यो जो अहिलेको क्याबिनेट छ, छैन हो।
विश्वास छैन
त्यस कारणले के हो भने साँच्चै यो देशलाई हित गर्ने, यो देशको सुरक्षा गर्ने र यो नेपाली जनता, नेपाली युवालाई हित गर्ने टाइपको विचार बोकेका मान्छेहरू, अग्रगामी विचार बोकेका मान्छेहरू र त्यो क्याबिनेटमा प्रतिनिधित्व हुनुपर्छ, सरकारमा प्रतिनिधित्व हुनुपर्छ, अहिलेको त्रिपक्षीय वार्तामा चाहिँ प्रतिनिधित्व हुनुपर्छ र त्यहाँ हामीले आफ्ना एजेन्डामाथि आवाज चाहिँ बुलन्द गर्नुपर्छ र आफ्ना चाहिँ एजेन्डाहरूलाई एकदम सशक्त रूपले उठाउनुपर्छ र यसको पास गर्नुपर्छ, यसले मुक्ति पाउनुपर्छ, एजेन्डाहरूले मुक्ति पाउनुपर्छ र अग्रगामी राजनीतिक निकास खोजिनुपर्छ भन्ने हाम्रो मान्यता
भनेपछि तपाईँहरूले अब नाम पठाउनु भएको छ, सचिवालयले पनि बोलाउँछु भन्नुभएको छ, कुरिराख्नुहुन्छ यहाँ है?
हो। हामी कुरिरहेको छौँ,
अब जहिलेसम्म यो वार्ता हुन्जेलभित्र होइन तपाईँहरूलाई आशा चाहिँ छ भित्र?
हो, हामी आशा छौँ र हामी निराशा पनि छैनौँ। किन निराशा छैनौँ भने जुन किसिमका मान्छेहरूभित्र गएका छन्, होइन, यदि एजेन्डामा ठिक छ भने त, सशक्त ढङ्गले उठ्यो भने त हामी उहाँलाई स्वागत नै गर्छौँ। तर नेपाली जनतालाई बिर्सेर, नेपाली माटोलाई बिर्सेर त्योभन्दा बाहिर तरिकाले विषय वस्तुहरू उठान हुन खोजियो भने हाम्रो आपत्ति नै हो। त्यसको लागि हामी आफ्नो तयारी गर्छौँ।
के अरे एउटा कुरा के अरे हामीलाई गोली हान्नेलाई चाहिँ पक्राउ के अरे छानबिन गरी पक्राउ गर्नु पर्यो।
हस्।
यो चाहिँ तत्काल सरकारले प्रश्न गर्नु पर्यो, यो कहिलेसम्म पक्राउ हुन्छ? यो सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई चाहिँ सो म प्रश्न गर्न चाहन्छु। मैले पनि यो छातीमा गोली खायो, अझै यो गोलीको छर्राहरू यहीँ बोकेर हिँडेको छु। यो यति चाहिँ गरिदिनु पऱ्यो सुशीला कार्कीले, अरू गर्न नसके पनि ल यति चाहिँ गरिदिनुहोस्, यति गरिदिनु भयो भने हामी तपाईँको साथमा छौँ, त्यति भन्न चाहन्छु।
तपाईँ घाइते हो?
हजुर, मेरो यहाँ छातीमा लागेको यहाँ यो
कहाँ लागेको थियो तपाईँलाई? भनेपछि जो चाहिँ घाइतेहरू हुनुहुन्छ सबैजना शहीद परिवार सबै बाहिर हुनुहुन्छ, भित्र चाहिँ अब को मान्छेहरू गयो त त्यसो भए?
खै भित्रको मान्छे गए गए, हामीलाई केही थाहा छैन। हामी त यसो यहाँ दलहरूसँग केही आफ्नो आवाज लिएर आफ्नो के छ अब देश सुधारको लागि माग के छ भन्ने एउटा प्रस्तुत गर्न जान पाऊँ भनेर आएको अपेक्षा गरेर यहाँ आएको थियौँ। तर हामीलाई यहाँबाट चाहिँ हाम्रो नाम लिस्ट भएन भनेर यहाँबाट चाहिँ निकालियो बाहिर। अहिलेसम्म यहाँ छ। अब हामी चाहिँ के निर्णय आउँछ के त्यसको लागि सुन्न तयार यहाँ पर्खेर बसिरहेको छौँ हामी।
हस्, धन्यवाद। र यति बेला चाहिँ अरू व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ यहाँ अहिले चाहिँ लाइनमा हुनुहुन्छ तपाईँहरू होइन? यो किन तपाईँहरू चाहिँ बाहिर हुनुहुँदो रहेछ, के हो यो खासमा?
हजुर,
कसले बोलाएको थियो
मलाई चाहिँ प्रधानमन्त्री कार्यालयबाटै बालुवाटारबाटै बोलाएको हो होइन। प्रधानमन्त्री बालुवाटारबाट बोलाएर चाहिँ ल तपाईँहरूको नाम छ, बैठकमा आउनुहोस्, जेनजेड 2.0 पनि आउनुहोस्, प्रतिनिधित्व गर्नुहोस् भन्नुभएको थियो। अब यहाँ आइपुग्दाखेरि, गेटमा आइपुग्दाखेरि नाम छैन, नाम काटिएको रहेछ, 14 जनाको मात्रै नाम छ भन्यो।
कुन कुन हो रे तपाईँहरूको समूहको नाम?
जेनजेड 2.0
किन के भएर रहेछ नाम चाहिँ अगाडि थियो पछाडि छैन भन्नुभयो, के भएको? भित्र चाहिँ को रहेछन् त त्यसो
भित्र चाहिँ अब असम्बन्धित मान्छेहरू पसिदियो भनौँ न, सिधा कुरो।
भने को को छ
यो त जेनजी आन्दोलनसँग सम्बन्धित कोही पनि छैन भित्र।
असम्बन्धित भन्नुभयो, जस्तै जो पनि 13 सदस्य भन्नुभएको छ, जस्तै रक्षा बम, निराज ढुङ्गानाहरू को को हुनुहुन्छ नि त भित्र होइन, ती सबै असम्बन्धित भन्नुभएको
हजुर हजुर हजुर, असम्बन्धित, यो आन्दोलनसँग सम्बन्धित। म 23 गते फ्रन्टलाइनमा उभिएर आन्दोलन गरिरहेको मान्छे हो। 23 गते त सुदन गुरुङ त पानी बाँडिरहेको मान्छे हो, रक्षा बम चाहिँ हात्ती गाडीबाट भागेको मान्छे हो होइन। अनि अब यहाँ आएर हामी आधिकारिक हो भनेर तिनीहरूले भन्न मिल्छ, हावा कुरो गर्न मिल्छ। मिरज ढुङ्गाना बिजनेस मिटिङमा थिएँ म त्यो दिन भनेर उसले राजेन्द्र बानियासँगको पत्रकारको अन्तर्वार्तामा भने होइन। अनि त्यो मान्छे यहाँ अहिले आएर यहाँनिर भाग खोज्न मिल्छ? हाम्रो कुरो त्यो हो क्या। हामी असली जेनजी जो छौँ, घाइतेहरू जो छौँ, अघि घाइतेहरू पनि देख्नुभयो तपाईँहरूले होइन, हामी चाहिँ बाहिर भयौँ क्या। हाम्रो सरकारसँग अब माग के हो भने हामीलाई किन बाहिर राख्यो, कसको प्रभावमा पर्नुभयो सरकार भन्ने कुरो हो क्या। तर के हो भने यो सरकारको जुन सरकारले खोजिरहेछ समाधान समस्याको, त्यो समस्याको समाधान चाहिँ जेनजेड 2.0सँग छ। हस्, धन्यवाद।
छ।
हस्, हुन्छ, अब यता जानु हामी।
र यति बेला चाहिँ यहाँ विभिन्न समूहहरू घाइते र शहीद परिवारहरू पनि हुनुहुन्छ, जो चाहिँ जेनजी आन्दोलनमा प्रतिनिधित्व गर्नुभएको व्यक्तिहरू पनि भित्र यो जुन चाहिँ अहिले त्रिपक्षीय बैठक चलिरहेको छ, जसमा चाहिँ सरकार, विभिन्न राजनीतिक दलका प्रतिनिधि र जेनजी पुस्ताका 13 सदस्यीय प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ ती बाहेक चाहिँ ती असम्बन्धित व्यक्तिहरू भन्नुभएको छ जुन जेनजी पुस्ताको प्रतिनिधित्व गरेर भित्र जानुभएको छ त्यो बैठकमा। त्यसको विरुद्धमा चाहिँ यहाँ अरू जेनजी 2.0 लगायतका विभिन्न जेनजी नेपाल लगायतका समूहहरू यहाँ बाहिर बसेर विरोध जनाइराख्नु भएको छ। र यो त्रिपक्षीय बैठक केही बेर अगाडि सुरु भइसकेको छ भने यहाँ चाहिँ जो चाहिँ नाम चाहिँ बोलाएर पनि भित्र जानु नपाएका व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ। अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, बालुवाटार, काठमाडौँ।